हेलो फेरि पनि साथीहरू सबैजनालाई एभ्री वान है दर्शन नमस्ते गर्न चाहन्छु। म चाहिँ
Follow me.
गरी मलेसियाको लाङ्गावी स्थित जुन यो लेजेन्डा पार्क यानि कि
ठाउँ गएर हामी यसरी खेल्ने कि। हे भगवान, हे भगवान, कस्तो हरियो।
इगल स्क्वायर भनेर चिनिने एकदमै फेमस है, फेमस ठाउँ र एकदमै पर्यटकीय स्थलमा चाहिँ ऐतिहासिक जुन यो ठाउँमा चाहिँ म उपस्थित छु। आज म तपाईँहरूलाई युट्युब च्यानल मार्फत यहाँहरूलाई म आज एकदमै दामी पार्क अथवा ठाउँ एरियाहरू चाहिँ यहाँको भ्यूहरू चाहिँ देखाउन गइरहेको छ। सो मेरो जति पनि नयाँ ब्लग भिडियोलाई हजुरहरू सबैजनालाई सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गरिदिनु होला है त। अनि आज म बवाल अनि दामी ठाउँ देखाउन गइरहेको छु, एकदमै हजुरहरूको लागि विशेष भिडियो हुनेछ है त। फाइनली गाइस दामी छ। यस्तै यस्तै ठाउँहरू हेर्न चाहनुहुन्छ र हेर्नका लागि मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सबैजनालाई माया गरेर विशाल ब्लगमा चाहिँ स्वागत छ हैन। विशाल ब्लगमा यहाँहरू विशालहरूले माया गरेर हेरिदिनु होला। Welcome अनि स्वागत गर्दछु। एकदमै दामी बवाल ठाउँ, यस्तो एउटा त्यस्तो एउटा ऐतिहासिक ठाउँ रहेको छ है त। यहाँहरू पक्कै पनि सन्चै आरामै हुनुहुन्छ भन्ने मलाई लाग्छ। आज चाहिँ एकदमै दामी
इभिनिङ वाक अनि गर्नको लागि दामी
ठाउँ देखाउन गइरहेको छु। सो लोकेसन भन्नुपर्दा मलेसियाको लाङ्गावी है, मलेसियाको लाङ्गावी एउटा ऐतिहासिक बौरता बगेको यो ठाउँ लाङ्गावी भनेर चिनिने ठाउँ।
ढुङ्गाहरूको यस्तो सजावट बनाएको।
सबैजनालाई चाहिँ मलेसियाको एकदमै फेमस ठाउँ है, यानि कि जेटी पोइन्ट स्क्वायर है, जेटी स्क्वायर भनेर चिनिने रहेछ। इगल बाघ है, एकदमै ठुलो बाघको चाहिँ एकदमै फेमस रहेको छ यहाँ चाहिँ। सो त्यो चाहिँ अलिकति उतापट्टि चाहिँ अगाडि छौँ है। मैले योभन्दा अगाडि भिडियोहरूमा चाहिँ पोस्ट गरिसकेको छु त्यसको।
कुवा, ए कुवा बनाएको रहेछ नि त।
त्यस्तै आज चाहिँ यहाँको विशेषता त मैले खासै यहाँको वर्णन गर्न त सक्दिनँ, तर पनि म यो ठाउँमा होइन, यो ठाउँमा एउटा 2-3 वर्ष बस्दै गर्दाखेरि चाहिँ यो यहाँको हावभाव है, यहाँको एरिया, यहाँको ठाउँहरू देख्दै गर्दाखेरि थोरै केही कुराहरू भन्न मन लाग्छ र यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई देखाउन मन लाग्छ।
आम्मामा, के हो यस्तो? पुरै डरलाग्दो बनाएको त। ओहो, आम्मामा, पौडी खेलिरहेको रहेछ पुरा। पौडी खेलिरहेको रहेछ नि त।
हजुरहरू पनि माया गरेर यो भिडियोलाई है हेरिदिनु होला है, यही भन्न चाहन्छु। र यस्तै यस्तै एउटा राम्रो एकदमै दामी ठाउँ हेर्नको लागि मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। अनि सो यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै विशेष हुनेछ र दामी हुनेछ है त। सो यस्तै यस्तै ठाउँहरू हेर्नको लागि मेरो युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्ण जति पनि चिन्ने नचिन्ने चिन्ने नचिनिने सम्पूर्ण युट्युब फ्यामिली, युट्युब च्यानलका साथीहरूलाई सबैजनालाई चाहिँ स्वागत गर्दछु।
गेट दायङ पुन्टिङ हो, गेटै गेट बनाएको छ। ढोकै ढोका जता पनि। आमामामा, ल लाङ्गावी, ल छन्द होइन,
र यहाँहरू पनि सबैजनालाई माया गरेर मेरो युट्युब च्यानललाई हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
छन्द गाइजहरू
मोस्ट ब्युटिफुल,
कति धेरै मान्छेहरू होइन, रनिङ एक्सर्साइज, आफ्नो ज्यान बडीलाई पुरा
एकदमै सुन्दर रमणीय दृश्यसँगै यो ब्याकग्राउन्डमा यस्तो दामी देखिरहनु भएको छ, यहाँहरूले देखिसक्नु भएको पनि छ। यहाँहरूको यो दृश्यसँगै यहाँहरूलाई पनि फेरि पनि है दर्शन अनि नमस्ते गर्न चाहन्छु। यो मलेसियाको लाङ्गावी स्थित लेजेन्डा पार्क यानि कि जेटी स्क्वायर
कस्तो राम्रो ठाउँ, वाह, पुरै हरियाली, वाह।
भनेर चिनिने मोस्ट ब्युटिफुल प्लेस लाङ्गावी, एकदमै दामी रमणीय पर्यटकीय स्थल, एकदमै ऐतिहासिक एउटा पौरता बगेको यो ठाउँ, नामै काफी रहेको छ लाङ्गावी। यहाँको ठाउँ हैन, यहाँको मान्छेको कति कुराहरू एकदमै यहाँ चाहिँ धेरै कुराहरूमा चाहिँ एकदमै परिवर्तन है, विकास उन्नतिमा एकदमै अगाडि होइन।
है फाइनली गाइज
हामी जस्ता एउटा फरेनरहरू होइन, विदेशी पाहुनाहरूलाई कसरी चाहिँ सम्मान गर्ने, कसरी चाहिँ आकर्षित गर्ने, ती कुराहरूमा चाहिँ एकदमै अग्र स्थानमा रहेको मलेसियाको लाङ्कावी यो ठाउँ है।
एकदमै। सो फाइनली म चाहिँ ठ्याक्कै यहाँ आइसकेको छु।
इन्टरनेसनल मान्छेहरू आउने गर्छ यहाँ चाहिँ।
एकदम हावा आउने रहेछ यहाँ चाहिँ।
यहाँ विभिन्न एकदमै आइल्यान्डहरू चाहिँ यहाँ टापुहरू क्या, आइल्यान्ड भनेको टापुहरू चाहिँ हेर्नको लागि यहाँ विशेष गरी बाह्य तथा आन्तरिक पर्यटकहरू चाहिँ भित्र आउने गर्दो रहेछ, आउने गर्दो रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ एकदमै राम्रो यस्तै ठाउँहरू एकदमै दामी ठाउँहरू रहेको छ। त्यस कारणले गर्दाखेरि मैले पनि I really 3 years enjoy गरेको हो, इन्जोय गरेको छु यो ठाउँमा बसेर पनि काम गरेर होइन। त्यो पनि कहिले छुट्टीको दिनमा छुट्टीको अवसर पारेर घुम्ने क्रम अझै जारी छ, गरेर घुम्दै पनि छ। र यहाँहरू मलेसियामा हुनुहुन्छ भने है, यहाँहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र आफ्नो कुराहरू मेरो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिनु होला। र यहाँहरू पनि आउन सकिन्छ, आफ्नो पासपोर्ट होइन
हे भगवान, पारीमा पर्दा खोज्छ के?
छ भने अथवा आफूसँग पासपोर्ट छैन भने कतिजना ग्रुपमा आउन चाहनुहुन्छ लङ्कावी होइन, यहाँको मान्छेको यहाँ लोकलसँग एउटा गाइड क्या है, गाइड गर्नुपर्ने हुन्छ।
हे भगवान,
त्यत्तिकै हामी आफै आफ्नो खुसीले चाहिँ आउन पाउँदैन।
कति हरियालो ठाउँ के
यहाँको मान्छेको त्यो जुन गाइडको आफ्नो पर्सनल उहाँको एसी दिएर चाहिँ उहाँको थ्रोमा चाहिँ सजिलै तरिकामा चाहिँ आउनाहरूसँग त्यो अनुसार नै आउन सकिन्छ।
झन्डै। हे भगवान,
यहाँ घुम्न चाहन आउनुहुन्छ भने छुट्टीको अवसर बारेर कतिजना आउन चाहनुहुन्छ, हजुरहरूलाई welcome गर्न चाहन्छु है त।
कति हरियालो हे भगवान।
सो छुट्टीको अवसर पारेर घुम्न आउनु होला, 1 2 3 होइन, छुट्टी टक्क मिलाएर ग्रुपमा कम्पनीमा काम गर्दै हुनुहुन्छ, छुट्टी हुनुहुन्छ भने आउनुहोस्, welcome छ, स्वागत छ यो ठाउँमा, यहीँ आएर इन्जोय गर्नु होला होइन। म जस्तै तपाईँहरू पनि र आउन सक्नुहुन्न, मेरो भिडियोहरू हेरेर तपाईँ पनि इन्जोय गर्नु होला। पक्कै पनि च्यादर च्यादर गर्नेछु है त। फाइनली गाइज मैले चाहिँ पुरै च्यादर च्यादर गरेको छु यहाँ बसेर, 3 वर्ष बसेर यस्तै छ। फेरि पनि समय र अवसर परिस्थितिले साथ दियो भने दोस्रो तेस्रो भिडियो यस्तै गरी बनाउने छु र मजाले हजुरहरूले हेर्न सकिन्छ। यस्तै यस्तै ठाउँ हेर्नका लागि युट्युब च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यस्तै राम्रो रमणीय र दृश्य ठाउँलाई चाहिँ एकदमै मनोरञ्जन गर्दै आउनुहोला। यो चाहिँ एकदमै राम्रो ठाउँ रहेको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि हामी यसरी देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई माया गरेर आउदिनु होला। यही भन्न चाहँदै यो ठाउँबाट फेरि पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।